नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मिस्टर चिरञ्जीवी युट्युब च्यानलमा। के तपाईले सेकेन्डरी मार्केटबाट सेयर किन्नुभयो? सेयर त किन्नुभयो, अब त्यो सेयरको बिल सेटलमेन्ट कसरी गर्ने, अर्थात् किनेको सेयरको पैसा ब्रोकरलाई कसरी बुझाउने, यो विषयमा तपाईलाई यदि समस्या छ, तपाईलाई थाहा छैन, जान्नुभएको छैन भने आजको भिडियो तपाईका लागि हो। कृपया भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। अब जो साथीहरूले पहिला नै कोल्याटरल एड गर्नुहुन्छ र सेयर किन्नुहुन्छ उहाँहरूको लागि कुनै समस्या भएन। ब्रोकरले सेयरको जुन बिल हुन्छ, बिल बराबरको अमाउन्ट तपाईको कोल्याटरलबाट काट्छ, तपाईहरूले सेटलमेन्ट गर्ने कुनै झन्झट नै हुँदैन। र यदि त्यो कोल्याटरल कसरी लोड गर्ने भन्ने विषयमा तपाईलाई जानकारी छैन भने मेरो च्यानलमा पहिला नै एउटा भिडियो छ, यो नयाँ टिएमएसमा लगइन कसरी गर्ने, कोल्याटरल एड कसरी गर्ने, सम्पूर्ण डिटेल मैले त्यो भिडियोमा राखिदिएको छु। त्यो भिडियो एकचोटि चेक गर्नुहोला। भिडियो माथि आई आइकनमा पनि छ र तपाईले च्यानलमा पनि खोज्न सक्नुहुनेछ। तर जो साथीहरूले ब्रोकरको नन क्यास कोल्याटरल युज गर्नुहुन्छ र पहिला सेयर किनेर पछि मात्रै बिल पेमेन्ट गर्नुहुन्छ, उहाँहरूको लागि यो भिडियो अत्यन्त उपयोगी हुनेछ। साथीहरू, हाम्रो यो सेयरको बिल सेटलमेन्ट गर्नका लागि दुईवटा अप्सन हुने गर्छ अथवा दुई तरिकाले हामीले यो सेटलमेन्ट गर्न सकिन्छ। पहिलो तरिका भनेको ब्रोकरले नै तपाईँको इमेलमा एउटा बिल पठाइदिन्छ र त्यो बिलमा तपाईँलाई एउटा लिङ्क आउनेछ। त्यो लिङ्कबाट तपाईँले सिम्पली आफ्नो बिल सेटलमेन्ट गर्न सक्नुहुन्छ। र अर्को पनि तरिका छ जो तपाईँले कोल्याटरल लोड गर्ने नै हो। यहाँ मैले दुवै तरिकाको विषयमा जानकारी दिएको छु, दुवै तरिका मैले यहाँ प्रस्तुत गरेको छु। जस्तो म तपाईँहरूलाई पहिलो तरिकाले पेमेन्ट गर्न यहाँ देखाउँदैछु तपाईँहरूलाई। त्यसको लागि तपाईँहरूले सिम्पली आफ्नो जिमेल ओपन गर्नुहोला। जिमेल ओपन गरिसकेपछि तपाईँहरूलाई ब्रोकरले एउटा मेल पठाएको हुन्छ, मेलमा बिल पठाएको छ, त्यो मेल ओपन गर्नुहोला। त्यहाँ तपाईँलाई बिल अमाउन्ट र बिल सेटलमेन्ट डेट दिएको हुन्छ। एउटा कुरा याद गर्नुहोला साथीहरू, तपाईँले यो बिल चाहिँ सेटलमेन्ट डेटभित्र नै सेटलमेन्ट गरिसक्नुपर्ने हुन्छ, अन्यथा तपाईँलाई फाइन लाग्नेछ है त। सो बिल पेमेन्ट गर्नका लागि click here to pay this bill भन्ने यो जुन लिङ्क छ, यो लिङ्कमा तपाईँले क्लिक गर्नुहोला। मैले यहाँ सिम्पली क्लिक गरिसकेको छु। त्यस पश्चात तपाईँहरू समक्ष एउटा यस्तो इन्टरफेस देखा पर्नेछ र तपाईँले बिल केबाट तिर्दै हुनुहुन्छ त्यो अप्सन चुज गर्नुहोला। जस्तो मैले यहाँ मोबाइल ब्याङ्किङ चुज गरेँ। मोबाइल ब्याङ्किङमा क्लिक गरेपछि तपाईँहरूले कुन ब्याङ्कबाट पेमेन्ट गर्ने ब्याङ्कहरूको अप्सन देखाउँछ, आफ्नो ब्याङ्क चुज गर्नुहोला। मैले ग्लोबल ब्याङ्क चुज गरेँ, त्यस पश्चात कन्फर्म गरेँ। त्यस पश्चात तपाईँले चुज गरेको ब्याङ्कको वेब ओपन हुन्छ। त्यो वेबमा तपाईँले आफ्नो ब्याङ्कको मोबाइल नम्बर, जुन मोबाइल ब्याङ्किङको नम्बर छ त्यो नम्बर र पासवर्ड राखेर प्रोसेस गर्नुहोला। त्यस पश्चात तपाईँले आफ्नो अमाउन्ट, बिलको अमाउन्ट राखेर यहाँबाट ट्रान्जेक्सन डन गर्न सक्नुहुन्छ। तर यसरी पेमेन्ट गर्ने बेलामा तपाईँहरूलाई केही झन्झट हुनसक्छ। तपाईँले यदि यसरी बिलमा आएको लिङ्कबाट पेमेन्ट गर्नुहुन्छ भने ब्रोकरलाई कल गरेर मैले पेमेन्ट गरेको छु र मेरो सेयर ट्रान्सफर गरिदिनु होला भनेर एकचोटि फोन गर्नुपर्ने हुन्छ, अन्यथा केही दिन ढिलो पनि हुनसक्छ। यसरी पेमेन्ट गर्ने बेलामा सामान्यतया भन्दा 2-3 दिन ढिलो मात्र यो सेटलमेन्ट कम्प्लिट हुने रहेछ। र यहाँहरूको सजिलो तरिका भनेको दोस्रो तरिका छ, जुन भनेको हामीले कोल्याटरल लोड गर्ने तरिका हो। त्यसको लागि तपाईँले आफ्नो सिम्पली टिएमएसलाई ओपन गर्नुहोला। टिएमएसलाई ओपन गरिसकेपछि तपाईँहरूले अर्डर लिस्ट भन्ने जुन अप्सन छ त्यो अर्डर लिस्टमा तपाईँले क्लिक गर्नुहोला। अर्डर लिस्टमा क्लिक गरेपछि अकाउन्ट समरीमा क्लिक गर्नुहोला। त्यस पश्चात एड कोल्याटरलको अप्सन, त्यसपछि एकासरी नै कुन माध्यमबाट पेमेन्ट गर्नुहुन्छ त्यो पेमेन्टको माध्यम चुज गर्नुहोला। जस्तो यहाँ ई सेवा वालेटहरू पनि छन्, ई सेवा लगायतका वालेट र अन्य अप्सनहरू पनि यहाँ राखिएको छ। जस्तो मैले मोबाइल ब्याङ्किङबाट नै पेमेन्ट गर्ने हो र मैले मोबाइल ब्याङ्किङ नै ओपन गर्नेछु। मैले आफ्नो बिल अमाउन्ट हेर्दैछु कति हो भनेर झुक्किएँ म। सो बिल अमाउन्ट हेरिसकेपछि मैले आफ्नो मोबाइल ब्याङ्किङलाई ओपन गरेँ। त्यसमा तपाईँले अमाउन्ट राख्नु होला, बिलमा जति अमाउन्ट आएको छ एक्युरेट अमाउन्ट। त्यहाँ पैसा छ भने चाहिँ त्यो पैसाभन्दा 1 रुपियाँ बढी राख्नु, जस्तै 51 रुपियाँ 70 पैसा जस्तो भयो भने तपाईँले 52 रुपियाँ त्यसरी माथिल्लो रुपियाँमा रहेर राख्नु होला, अन्यथा यहाँ सपोर्ट गर्दो रहन्छ। पोइन्टमा चाहिँ मैले जस्तो पैसा राखेको थिएँ 71 पैसा राखेको थिएँ, त्यो भएन र मैले यहाँ 9852 रुपियाँ चाहिँ राख्न गइरहेको छु, किनभने यो दशमलव पछिका जुन पैसा छ पैसा चाहिँ लोड गर्न नमिल्ने रहेछ। पैसा बढाइसकेपछि ल हेर्नु होला, प्रोसेस टु पे भनेको छ। त्यस पश्चात तपाईँलाई पेमेन्टका अप्सनहरू देखाएको छ। मैले मोबाइल ब्याङ्किङबाट नै हो पेमेन्ट गर्ने, सो मैले मोबाइल ब्याङ्किङ नै सिलेक्ट गरेको छु। त्यस पश्चात आफ्नो ब्याङ्क यहाँ खोज्दैछु मैले, ग्लोबल ब्याङ्क। आफ्नो ब्याङ्कमा त्यसरी क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरेपछि यसरी तपाईँहरू समक्ष ब्याङ्कको वेब ओपन हुनेछ। आफ्नो ब्याङ्कको मोबाइल नम्बर र पासवर्ड त्यहाँ इन्टर गर्नुहोला। त्यस पश्चात प्रोसेसमा क्लिक गर्नुहोला। आफ्नो डिटेल राखेर प्रोसेसमा क्लिक गरेपछि तपाईँहरू समक्ष एउटा यस्तो छुट्टै इन्टरफेस देखा पर्नेछ। प्रोसेसमा क्लिक गर्नुहोला। प्रोसेसमा क्लिक गरिसकेपछि तपाईँहरूलाई एउटा ओटिपी ब्याङ्कले पठाउनेछ। त्यो ओटिपी तपाईँले यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। सो मैले ओटिपीको वेट गर्दैछु। ओटिपी आइसकेको छ र मैले यहाँ आफ्नो ओटिपी इन्टर गर्दैछु। सो यसरी तपाईँहरूले आफ्नो मोबाइलमा आएको ओटिपीलाई इन्टर गरिसकेपछि तपाईँहरूले फेरि यो प्रोसेड भन्ने अप्सनमा क्लिक गर्नुहोला। मैले त्यसमा क्लिक गरिदिइहालेँ। त्यस पश्चात सजिलैसँग मेरो कोल्याट्रल लोड भएको छ। र यो कोल्याट्रल लोड भइसकेपछि साथीहरू केही गर्नु पर्दैन, तपाईँहरूले कोल्याट्रल लोड गर्नुभयो, छोडिदिनु भयो। अब ब्रोकरले चाहिँ योबाट आफ्नो अमाउन्ट काट्नेछ र तपाईँको सेटलमेन्ट कम्प्लिट हुनेछ। र तपाईँले गरेको सेटलमेन्ट कम्प्लिट भयो या भएन भनेर चेक गर्नका लागि तपाईँले यो बाई सेलको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि यो बाइङ पावरमा हेर्न सक्नुहुन्छ, मेरो पहिला यति थियो 1,90,000 समथिङ र अहिले चाहिँ 2 लाखमा फेरि लोड भइसकेको छ। सो यसरी तपाईँले आफ्नो पेमेन्ट पनि सक्सेस भयो वा भएन चेक गर्न सक्नुहुन्छ र यसरी सजिलैसँग कोल्याट्रल लोड गरेर तपाईँले आफ्नो पेमेन्ट गर्न सक्नुहुन्छ। सो यसरी दुई तरिकाले हामीले आफूले किनेको सेयरको पैसा पेमेन्ट गर्न सक्छौँ अथवा बिल सेटलमेन्ट गर्न सक्छौँ। साथीहरू, यही थियो आजको लागि भिडियो। भिडियो उपयोगी लाग्छ भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब र कुनै जिज्ञासा छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको जिज्ञासा म मेटाउने पूर्ण प्रयत्न गर्नेछु। हस् त, आजको लागि भिडियो यति नै।